निसन्देह भन्न सकिन्छ कि संसारमा सबैभन्दा महँगा विवाह भारतमा हुने गर्दछन्, तर महँगा सम्बन्ध विच्छेद भने युरोप र अमेरिकी देशका धनाढ्यहरूको परिवारमा भएका छन्। आज हामी तिनै सम्बन्ध विच्छेदहरूका पनि सबैभन्दा महँगा 5 सम्बन्ध विच्छेदको चर्चा गर्दैछौँ। प्रसङ्ग सुरु गरौँ टप 5 महँगा सम्बन्ध विच्छेदको 5औं नम्बरमा परेको यो घटनाबाट। नम्बर 5, स्टिभ र एलन विन, 1 अर्ब डलर। लस भेगासको क्यासिनो व्यापारी स्टिभ र एलन विनले एकपटक होइन दुई पटक विवाह गरे। पहिलो पटक सन् 1963 देखि 1986 र त्यसपछि सन् 1991 देखि 2010 सम्म उनीहरू श्रीमान श्रीमती भएर बसे र त्यसपछि सम्बन्ध विच्छेद गरे। तर यो विच्छेदले महँगोको सवालमा विश्व रेकर्ड कायम गर्यो। सम्बन्ध विच्छेदको विवरण गोप्य राखिए पनि आम अनुमान अनुसार 1 अर्ब अमेरिकी डलर अर्थात् 133 अर्ब नेपाली रुपैयाँमा मुद्दा टुङ्गो लागेको थियो। नम्बर 4, बर्नी एकलस्टन र स्लाभिका रेडिक, 1 अर्ब 20 करोड डलर। युनाइटेड किङडमका सबैभन्दा धनी व्यापारीहरूमध्ये एक बर्नी एकलस्टन र क्रोएसियाली मोडल सोइलिका रेडिकको सन् 2009मा सम्बन्ध विच्छेद भयो। सम्बन्ध विच्छेदको धेरै विवरण खुल्न सकेको छैन, तर एक अनुमान अनुसार 1 अर्ब 20 करोड डलरमा मुद्दा टुङ्गिएको थियो। अर्थात् 160 अर्ब नेपाली रुपियाँ बराबर रकम बर्नीले सोइलिकालाई क्षतिपूर्ति बापत भरेका थिए। नम्बर 3, रुपर्ट मर्डोक र अन्ना टर्ब, 1 अर्ब 70 करोड डलर। मिडिया मुगुल रुपर्ट मर्डोक र पत्रकार अन्ना टर्बले 31 वर्षीय वैवाहिक जीवनलाई पूर्ण विराम लगाएका थिए। 3 सन्तानका मातापिता यिनले सन् 1998मा सम्बन्ध विच्छेद गरेका थिए। 1 अर्ब 70 करोड डलर अर्थात् 226 अर्ब नेपाली रुपियाँ बराबरमा मुद्दा टुङ्गो लागेको थियो। नम्बर 2, एलेक विल्डेनस्टाइन र जोसेलिन विल्डेनस्टाइन, 3 अर्ब 80 करोड डलर। फ्रान्सेली मूलका अमेरिकी व्यापारी र कला व्यापारी एलेक विल्डेनस्टाइनले विवाहको 24 वर्षपछि आफ्नै श्रीमती जोसेलिन विल्डेनस्टाइनसँग सम्बन्ध विच्छेद गरेका थिए। उनीहरूले करिब 3 अर्ब 80 करोड डलर अर्थात् 505 अर्ब नेपाली रुपियाँ बराबरमा मुद्दा टुङ्ग्याएका थिए। नम्बर 1, आजसम्मकै सबैभन्दा महँगो सम्बन्ध विच्छेद, 38 अर्ब डलर। संसारभर धेरै हाई प्रोफाइल सम्बन्ध विच्छेदका घटनाहरू प्रकाशमा आएका छन्, तर सबैभन्दा बढी हेडलाइन बनाइएको सम्बन्ध विच्छेद अमेजन मालिक जेफ बेजोस र उनकी पत्नी म्याकेन्जी बेजोसको थियो। वास्तवमा यो सम्बन्ध विच्छेदको धेरै चर्चा भएको थियो, किनभने पतिले भर्ने क्षतिपूर्तिको रकमले सबैलाई चकित बनाएको थियो। सन् 2019मा जेफ बेजोस आफ्नी श्रीमती म्याकेन्जी बेजोससँग छुट्टिए। त्यसपछि श्रीमतीले 38 अर्ब डलर अर्थात् 5055 अर्ब बराबर नेपाली रुपियाँ प्राप्त गरिन्। विच्छेदपछि यो संसारकै सबैभन्दा महँगो सम्बन्ध विच्छेद भएको छ। यस सम्बन्ध विच्छेदपछि जेफ बेजोसको कुल सम्पत्ति घट्यो, तर श्रीमानसँग छुटिएपछि म्याकेन्जी विश्वकै चौथो धनी महिला बनेकी छन्। जेफ बेजोस पनि 120 अर्ब अमेरिकी डलरसहित विश्वका धनी उद्योगपतिको सूचीमा छन्।